खास गरी बाढी प्रभावित क्षेत्रहरूमा बाढी र पहिरोको कारण कृषि क्षेत्रमा निकै प्रभावित भएको छ भनेर कृषि मन्त्रालयले पनि एउटा तथ्याङ्क सार्वजनिक गरेको छ। खास गरी कति क्षति भएको छ र अबका जुन क्षति भएको विषयवस्तुमा आगामी दिनमा मन्त्रालयको योजना के छ, यस सम्बन्धमा हामीसँग कुराकानी गर्नका लागि कृषिविकास मन्त्री रामकृष्ण यादव हुनुहुन्छ। उहाँसँग हामी कति क्षति भयो र अब त्यो क्षति पछि कृषकहरूले राहतका निम्ति कस्तो महसुस गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्न गइराखेका छौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
कति क्षति भयो एउटा तथ्याङ्क पनि निकाल्नु भएको थियो मन्त्रालयबाट, यो बाढी पहिरोबाट कति क्षति भएको आकलन गर्नुभएको छ?
अब नेपालमा 27 गतेदेखि 29 गतेसम्मको अविरल वर्षाको कारणले गर्दा ठुलो जनधनको क्षति भएको छ र त्यो अविरल वर्षाको कारणबाट जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ, सर्वप्रथम त कृषि विकास मन्त्रालयको जिम्मेवारी लिएको कारणले गर्दा मन्त्रीको हैसियतले र नेपाली नागरिकको हैसियतले उहाँहरूप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र घाइतेहरूको स्वास्थ्य लाभको पनि म मन्त्रीको हैसियतले कामना गर्न चाहन्छु। र 27 गतेदेखि 29 गतेसम्मको अविरल वर्षाको कारणले गर्दा ठुलो जनधनको क्षति भएको छ र त्यो क्षतिको अब मूलमा तथ्यगत कुराहरू आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउनको निम्ति कृषि विकास मन्त्रालयको कृषि विभागमा नै कृषि विकास मन्त्रालय अन्तर्गतका सबै महानिर्देशक, उपमहानिर्देशक, कार्यालय प्रमुखहरू र सबै पदाधिकारीलाई बोलाएर अहिले राहतमा सबैजना जानको लागि खट्नको लागि पनि आग्रह गरेको थियो र 3 दिनभित्र माछामा कति भएको छ, धानमा कति भएको छ, फलफुलमा कति भएको छ, अदुवामा कति भएको छ, त्यसै गरी तपाईँको तरकारीमा कति भएको छ, सम्पूर्ण डाटाहरू जो कृषि विकास मन्त्रालयसित सम्बन्धित क्षेत्रहरू छ त्यो क्षेत्रहरूमा कतिको तपाईँको अब नगदको दृष्टिकोणले कतिको क्षति भएको होला र हामीले निर्देशन दिएका थियौँ र त्यो निर्देशन अनुसार हिजो हामी सार्वजनिक गरेका छौँ। र त्यो सार्वजनिक गर्नको लागि नै वास्तवमा धानमा समग्रमा 8 अरब 64, 8 अरब 8 अरब 11 करोड 52 लाखको जम्मा क्षति भएको छ र त्यो हामी हिजो यहाँहरूकै माध्यमबाट पत्रकार सम्मेलन गरेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जानकारी गराएका छौँ। र यो 31 जिल्ला जम्मा जति कुनै जिल्लामा अलि धेरै बढी छ, कुनै जिल्लामा अलिकता कम छ, तर 31वटा जिल्ला नेपालको प्रभावित भएको छ र त्यो प्रभावित को कारणले गर्दा कृषि विकास मन्त्रालय अत्यन्त दुखित छ, मर्माहत छ र तपाईँको संवेदनशील पनि भएको छ। र उहाँहरूको दुःखमा अब के छ भनेदेखि नेपाली के अरे कृषि विकास मन्त्रालय तपाईँको अब चिन्ता लिएर बसेको छ र त्यसको लागि आगामीका कार्यक्रमहरू गर्न हामी अगाडि बढिरहेका छौँ।
जस्तो यति धेरै क्षति भएको छ र जुन धान तरकारी लगायतका विभिन्न क्षेत्रहरूमा पनि क्षति भएको छ, यसको व्यवस्थापनका लागि जुन क्षति भएको छ, अब कृषकले राहतका लागि मन्त्रालयले के योजना ल्याएको छ?
सर्वप्रथम त यहाँलाई जानकारी गरौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो बाढी पीडितमा हुनुहुन्छ उहाँहरूको लागि पनि र जो हुनुहुन्न उहाँहरूका जानकारीको लागि पनि अहिले अब हिजो पनि हामीले जानकारी गराएका छौँ। तर अब एउटा सबभन्दा सर्वप्रथम कृषि विकास मन्त्रालयले 2 दिन अगाडि सचिवदेखि लिएर अब श्रेणीविहीन कर्मचारी साथीभाइहरूले आफ्नो स्वेच्छाले सचिवजीहरूले सरहका 5 दिनको तलब, त्योभन्दा तलका 4 दिनको तलब, त्योभन्दा तलका 3 दिनको तलब, त्योभन्दा तलका 2 दिनको तलब र त्योभन्दा तल श्रेणीविहीन 1 दिनको तलब गरी जम्मा 1 करोड 20 लाख रुपियाँ प्रधानमन्त्री राहत कोषमा कृषि विकास मन्त्रालय तर्फबाट 5 दिनभित्र हामी अब 1-2 दिनपछि सङ्कलन गरेर हामीले उहाँहरूकै उद्धारको लागि जम्मा गर्ने तपाईँको एउटा हाम्रो सबै साथीहरूको बिचमा सहमति भएको छ र त्यो हामी गर्दैछौँ। र अर्को कुरा वास्तवमा यत्रो ठुलो जुन क्षति भएको छ त्यो अपूर्णीय क्षति हो र त्यो अपूर्णीय क्षतिको सम्बोधन गर्नको लागि अब पूर्ण रूपेण तपाईँको गर्न नसके तापनि कृषि विकास मन्त्रालय यो जनताकै मन्त्रालय हो, किसानकै मन्त्रालय हो र त्यस कारणले गर्दा नेपाल सरकार पनि गम्भीर छन् र कृषि विकास मन्त्रालय त झन् गम्भीर भएको छ। किनभने कृषि विकास मन्त्रालय कृषिसित सम्बन्धित मन्त्रालय भएको कारणले गर्दा र कृषि मन्त्रालयसित सम्बन्धित क्षेत्रहरू धेरै प्रभावित भएको कारणले गर्दा कृषि मन्त्रालय त्यसमा गम्भीर छ र त्यसको लागि एउटा सचिवजीको संयुक्तमा एउटा समिति हाम्रो सबै पदाधिकारी एउटा मेन मेन मुख्य अब तपाईँको उपसचिवजीहरू, सहसचिवजीहरू र महानिर्देशक एउटा समिति बनेको छ र त्यो समितिले राहत एउटा हामीले प्याकेजका कार्यक्रम निकट भविष्यमा नै घोषणा गर्न गइरहेका छौँ र त्यसको लागि अब त्यो समितिले गृह कार्यहरू तपाईँको सक्रियतापूर्वक रातौँ दिन खटेर गरिरहनु भएको छ र निकट भविष्यमै प्याकेजमा हामी भने कस्ता किसिमको प्याकेज, धानमा हामी कति दिन सक्छौँ, बिउमा कति दिन सक्छौँ, माछाको भुरामा कति दिन सक्छौँ, पोखरी मर्मतमा कति दिन सक्छौँ, त्यस्तै तरकारीको बिउ निःशुल्क दिन सक्छौँ या अथवा के गर्न सक्छौँ, त्यसमा कति लोन जुन अब लोन लिएर तपाईँको अब ब्याजहरू छ त्यो ब्याजहरूमा के गर्न सक्छौँ, त्यो एउटा प्याकेजमा कृषि विकास मन्त्रालय एउटा समिति बनेको छ र त्यो समितिले तपाईँको व्यापक रूपमा डोनरहरूसित पनि अब गृहकार्य अब थालिसकेको छ र त्यसको अब कार्यक्रम हामी निकट अब भविष्यमै केही दिनपछि नै हामी गर्नको लागि तपाईँको अब कार्यक्रम गरिरहेका छौँ।
जस्तो साँझ र बिहान छाक टार्ने अवस्था छैन, त्यहाँ खाद्यान्न पनि त्यत्तिकै समस्या छ, भिजेको छ, लगायत तरकारी बालीहरू सबै बगाएको छ। यसको निम्ति एउटा सरकारको मन्त्रीको रूपमा, सरकारको मन्त्रीको रूपमा रहनु भएको छ र सरकारले खास गरेर यसका लागि योजना चाहिँ कसरी ल्याएको छ, केही त्यस्तो छलफल भएको छ मन्त्री परिषद अथवा विभिन्न निकायहरूमा? तपाईँहरूको कोर्डिनेसन कस्तो गरिराख्नु भएको छ?
अनि यहाँलाई थाहा भएकै कुरा हो, प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजी पनि यसमा एकदम अब ठुलो चिन्ता लिनुभएको छ। उहाँ पनि देश दौरामा बाढी पीडित जिल्लाहरूमा घुमिरहनु भएको छ। भर्खरै तपाईँको अब सप्तरीदेखि तराईका धेरै जिल्लाहरूमा घुम्नुभएको छ। आज पनि उहाँ बर्दियातिर बिहानै जानुभएको छ र अस्तिको मन्त्री परिषदको बैठकबाट यो बाढीमा जुन दाजुभाइ दिदीबहिनीहरू ज्यान गुमाउनु भएको छ उहाँहरूलाई 2 लाख रुपियाँ दिने मन्त्री परिषदबाट निर्णय पनि भएको छ। र अस्तिको बैठकबाट तपाईँको प्रत्येक जुन परिवारहरू जो अब गरिब छन्, दलित छन् र गरिब के अरे सानो घर बनाएर फुसको घर बनाएर बसिरहनु भएको थियो, उहाँको घर जुन यसमा बिग्रिएको छ या बगाएको छ त्यो कुराको लागि 15,000 रुपियाँ तत्काल दिने मन्त्री परिषदबाट निर्णय पनि भएको छ र उसको अब उहाँहरूको घर भविष्यमा राम्रो निर्माण गर्नको लागि अहिले निर्णय त भइसकेको छैन, तर त्यसको सोचाइमा सरकार चाहिँ गम्भीर देखिएको छ। सामान्य प्रधानमन्त्रीज्यू पनि गम्भीर देख्नु भएको छ र अन्य राहतको लागि नेपाली कङ्ग्रेसका प्रत्येक सांसदहरूले एक महिनाको तलब पनि दिने निर्णय पनि गरेको छ। अन्य पार्टीहरू साथीहरूले पनि गरिरहनु भएको छ। हामी मन्त्रीहरूले पनि एक महिना के अरे मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूले एक महिनाको तलबको निर्णय दिने पनि हामीले एक महिनामा पाउने जति छौँ त्यो तपाईँको दिने निर्णय पनि गरेका छौँ। र त्यसै गरी अहिले अब युद्ध स्तरमा तपाईँको नेपाल सरकारको तर्फबाट राहतका कार्यक्रमहरू, राहत भन्नाले तपाईँको पर्मानेन्ट होइन, राहत भन्नाले जो तपाईँको उद्धारमा अब उद्धार अब कसैको तपाईँको वास्तवमा एक छाक खान्छ, भोलि अब तपाईँको अर्को छाकको लागि जो चिन्तित छ, जसले चुरा पनि खान पाइरहेको छैन, पानी पनि पिउन पाइरहनु भएको छैन या अथवा बस्न पनि पाइरहनु भएको छैन, त्यस्ताहरूको लागि सरकार यो गम्भीर छन् र त्यस्ताका लागि हेलिकप्टरको प्रयोग गरेर पनि, प्लेनहरूको प्रयोग गरेर पनि युद्ध स्तरमा तपाईँको उहाँहरूलाई तत्काल राहत दिने कार्यक्रमहरू तपाईँको गरिरहेको छ। अब त्यसको त्यो राहतको कार्यक्रममा पनि अव्यवस्थित नहोस्, त्यो तपाईँको अब अन्य त्यसमा पनि अब यो कसैले पाउने कसैले नपाउने त्यस किसिमको व्यवस्था नहोस्, त्यसको लागि एउटै एकद्वार प्रणालीबाट प्रमुख जिल्ला अधिकारी स्थानीय प्रशासनहरूको माध्यमबाट तपाईँको वितरण गर्ने कार्यक्रमहरू तपाईँको एक युद्ध स्तरमा भइरहेको छ। र स्थानीय प्रशासनलाई प्रमुख जिल्ला अधिकारीलाई सरकारले पूर्ण रूपेण अधिकार दिएको छ। यदि त किनेर यदि लोकल ठाउँमा तपाईँ स्थानीय ठाउँमा तपाईँ किनेर तपाईँको सामान वितरण गर्न सक्नुहुन्छ भने तपाईँ अविलम्ब कुनै पनि जनता, कुनै पनि दाजुभाइ दिदीबहिनीहरू खानाको अभावमा, पानीको अभावमा, औषधिको अभावमा, औषधिको लागि पनि निःशुल्क उपचार गराउने व्यवस्था मन्त्री परिषदले तपाईँको निर्णय गरेको छ। र त्यो कुनै पनि हालत कुनै पनि दृष्टिकोणले उहाँहरू तपाईँको पीडित के अरेदेखि यो मुख ताक्नु नपरोस्, अविलम्ब त्यसको राहत होस्, त्यसको लागि पूर्ण रूपेण अधिकार तपाईँको स्थानीय प्रशासनलाई दिएको छ र स्थानीय प्रशासनले पेश गरेको बिल यस सरकारले तपाईँको बेहोर्नेछ। त्यस कारणले गर्दा मलाई लाग्दछ यो अब अहिले सबै ठाउँमा तपाईँको अब नपुगेको होला, तर पुगाउने सरकारको तपाईँको अब सक्रियता छ, सरकार यसमा गम्भीर छ र त्यसको लागि तपाईँको अगाडि पनि बढिरहेका छन्। र हाम्रो मन्त्रालय कृषि विकास मन्त्रालय लगायत जति पनि मन्त्रालयहरू छ, विभिन्न सेक्टरहरू आफ्नो आफ्नो सेक्टरमा सबै मन्त्रालयले तपाईँको ध्यान पनि दिइराखेको छ, बाटो घाटो त्यसै मतलब अन्य कुराहरू पनि सब दिइरहेछ र हामी पनि कृषि विकास मन्त्रालय यसमा अत्यन्तै गम्भीर छौँ।
जस्तो महँगीले पनि यो जुन यति क्षति भएको छ, यति धेरै जिल्लाहरूमा क्षति भएको छ र अब ठाउँ ठाउँमा महँगी पनि यो तरकारी आएन, आपूर्ति भएन भनेर महँगीको कुरा पनि उठिराखेको छ, महँगियो तरकारी महँगियो भन्ने कुरा पनि उठिरहेको छ। यसको नियन्त्रणका लागि केही पहल गर्नुभएको छ कि छैन?
अनि तरकारी महँगियो भन्ने कुरो तपाईँको अब जुन हिसाबले होला त्यो त अलिकता हरेक ठाउँमा तपाईँको अलिकता गलत मान्छेहरू पनि हुन सक्दछ, गलत व्यक्तिहरू पनि हुन सक्छ, त्यो अर्कै कुरा हो। तर त्यो यत्रो अब त्यो बेलामा भुइँचालो आएको थियो, त्यो बेलामा पनि यहाँ तरकारीहरू उपलब्ध भइ नै रहेको थियो र त्यो मान्यता अहिले पनि
जस्तो बाढी प्रभावित क्षेत्रमा पनि महँगीको समस्या हुनसक्छ, किनकि थोरै मात्रामा रहेको र राहत वितरणमा पनि केही त्यस्तो समस्या आउन सक्छ। त्यसको नियन्त्रणका लागि केही संयन्त्र बनेको छ कि छैन?
होइन। महँगाईको बारेमा तपाईँ महँगाई अब कृषि विकास मन्त्रालय अन्तर्गत बाहिरको तपाईँको सेक्टर पर्यो, यो आपूर्ति मन्त्रालयसँगको सम्बन्धको कुरा हो र मलाई लाग्छ आपूर्ति मन्त्रालय पनि तपाईँको महँगाई यो यस्तो विपत्तिको बेलामा, अहिले प्राकृतिक विपत्ति देशमा आएको छ र यस्तो विपत्तिको बेलामा एक नेपालीले अर्को नेपालीलाई दुःख दिने काम कसैबाट हुनु भएन। किनभनेदेखि बिजनेस व्यापार तपाईँको थाहै हो, हुने भइ नै रहन्छ, तर विपत्तिको बेलामा तपाईँको महँगोमा बेचेर होइन कि सस्तोमा बेचेर या सस्तोमा बेच्न सकिएन भने तपाईँको वास्तविक मूल्यमा बेच्ने सबै म तपाईँको टिभी माध्यमबाट सम्पूर्ण व्यापारी साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस्तो बेलामा कालोबजारी नहोस्, महँगाई बढाउने काम नहोस् र विपत्तिको बेलामा मुलुकलाई तपाईँको मुलुकवासीलाई सघाउने काम सबै सेक्टरबाट सबै निकायहरूबाट हुनुपर्दछ। र किनभनेदेखि यो देशको प्रतिष्ठाको कुरा हो, नेपालीले तपाईँको विपत्तिमा छ र एकले अर्कालाई सहयोग गर्ने किसिमको भावना गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हस्, धन्यवाद।
यहाँले पनि अब दुई शब्द आफ्नो एबी न्युज टिभीबाट मलाई जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि दुई शब्द राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि अब एबी न्युज एबी टिभीप्रति म आभार व्यक्त गर्न चाहन्छु, यहाँलाई धन्यवाद दिन चाहन्छु। र यस्तो विपत्तिको बेलामा पीडित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई संयमतापूर्वक धैर्यतापूर्वक नेपाल सरकार उहाँको लागि चिन्ता लिइरहनु भएको छ, कृषि विकास मन्त्रालय चिन्ता लिइरहेको छ। त्यसकारण यस्तो बेलामा तपाईँको एकअर्कामा सद्भाव कायम गरेर एकले अर्कालाई सहयोग गरेर हामी सबैजना तपाईँको विपत्तिबाट अब अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि हामीले कृषिविकास मन्त्री रामकृष्ण यादवसँग कुराकानी गऱ्यौँ। खास गरी यो बाढी प्रभावित क्षेत्र र त्यस आसपासमा भएका विभिन्न क्षतिले महँगी लगायतका सामग्रीहरू महँगिने क्रम पनि बढेको हामीले बजारमा देख्न पाउँछौँ र पछिल्लो समय मन्त्रालयले बाढी प्रभावित क्षेत्रहरूका लागि के कस्तो योजना बनाएको छ र त्यसको नियन्त्रणका लागि र आगामी दिनहरूमा कस्ता योजना छन् भन्ने विषयमा हामीले।